यति बेला मसँग एलिना चौहान हुनुहुन्छ। उहाँ लोकप्रिय गायिका भनिरहन्थ्यौँ भने अब व्यवसायी पनि भन्नुपर्ने बेला आएको छ, किनभने उहाँले आजबाट औपचारिक रूपमा एउटा व्यवसाय सुरु गर्नुभएको छ। कति करोड लगानी हो?
यो चाहिँ अब नामको तल हुनुहुन्छ हाम्रो रमणीको मोडल।
रमणीको मोडल चिने चिने जस्तो लाग्यो।
उहाँ हुनुहुन्छ मार्केटिङ म्यानेजर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ।
त एलिना चौहानको आफ्नै मम्मी हो उहाँ, झापा बस्नुहुन्छ, अहिले चाहिँ यहाँ आउनुभएको होला नि त।
हजुर,
त्यो चाहिँ उहाँबाट पनि धेरै धेरै नारीहरूले अब आफै स्वावलम्बी बन्नुपर्छ भन्ने कुरा सिकाउनुहुन्छ जस्तो लाग्छ। त्यही हो। अहिले धेरै धेरै बधाई छ।
तपाईँले चाहिँ के केमा लगानी गर्नुभएको छ?
मैले।
चढाइसक्यो उहाँ, सोल्टिनले लिइसक्नु भएको छ, चढाइसक्यो 5-6 हजार।
ल के भन्नुहुन्छ आज अब एलिनालाई?
ऊ बाबा चाहिँ उहाँ हुनुहुन्छ।
ल बाबा यहाँ हुनुहुन्छ। आज बाबा मम्मी भाइ सबैलाई देखिरहेका छौँ, साथीभाइ देखिरहेका छौँ। बुवा, अब छोरी गायनमा मात्र होइन बिजनेसमा पनि लाग्नु भएको छ। दर्शकवृन्द, यति बेला मसँग एलिना चौहान हुनुहुन्छ। उहाँ लोकप्रिय गायिका भनिरहन्थ्यौँ भने अब व्यवसायी पनि भन्नुपर्ने बेला आएको छ, किनभने उहाँले आजबाट औपचारिक रूपमा एउटा व्यवसाय सुरु गर्नुभएको छ, रमणी नामको। यसलाई के भन्छ थाहा छैन मलाई, बुटिक भन्ने कि अब कपडाको व्यवसाय भनेर चिन्छु म चाहिँ।
यो महिलाको स्टोर भनौँ न, कपडा पाउने ठाउँ हो, त्यही नै हो।
यहाँ चाहिँ महिलाको कपडा पाउने ठाउँ हो। आज चाहिँ उहाँसँग गीत सङ्गीतका कुराकानी होइन, व्यवसायका कुराकानी गर्छौँ, पैसाका कुराकानी गर्छौँ। किनकि व्यवसाय भन्ने बित्तिकै पैसा लगानी, पैसा कमाउने, कति खर्च गर्ने, अलिक हिसाब किताब बढी जान्नुपर्छ। एलिनाजी, आर्टिस्ट घरमा स्वागत छ र तपाईँलाई सफलताको शुभकामना एउटा व्यवसायमा। र यो रमणी नामको विषय थोरै भनिदिनुहोस् गेटमा, अनि हामी छिर्छौँ।
रमणी भनेको चाहिँ मैले एकदमै सोचेर खोजेर निकालेको भन्नाले सर्च गरेको, मैले आफै निकालेको वर्ड त होइन, तर यो वर्ड चाहिँ मैले खोजेर निकालेको चाहिँ हो। यो चाहिँ संस्कृत भाषामा चाहिँ सुन्दर स्त्रीलाई चाहिँ रमणी भन्छ होइन। अनि त्यही कन्सेप्टमा चाहिँ अब एउटा सुन्दर स्त्रीले लगाउने के के हुन्छ त होइन, साडी, कुर्ता, चप्पल, ब्याग अनि गहनाहरू, चुराहरू, त्यो सबै कुराहरू चाहिँ रमणीमा पाउन सकिन्छ।
रमणीको अर्थ त्यो हो, बुझ्नु होला। र यो पसलभित्र अहिले यहाँ सबभित्र उहाँको बुवा मम्मी हुनुहुन्छ, आफ्नै जन्म दिने बुवा मम्मी, साथीहरू हुनुहुन्छ होइन, भनेको लोकप्रिय गायिकाहरू, कलाकारहरू एकदमै आउने जाने भइरहेको छ। अब को को भेटिनुहुन्छ बिचमा है, यहाँ थुप्रै को को आएर गइसक्नुभयो, गएकाहरूको भनिदिनु त।
धेरैजना आउनुभयो आज, मैले चिनेको भन्दा पनि मलाई खोजेर मेरो भिडियो हेरेर आउने धेरैजना हुनुहुन्थ्यो। यहाँभित्र पनि हुनुहुन्छ। अब यहाँ मेरो भाइ बहिनीहरू हुन्छ, यहाँ मेलना मैनाली, अरू पनि कलाकारहरू पनि धेरै आउनुभएको थियो। अनि मैले ओपनिङ डेट चाहिँ 3 दिन राखेको भएर चाहिँ अब कतिजना अझै आउन बाँकी नै छ।
आज भोलि पर्सि
हजुर, अब तपाईँलाई सुरुमै इन्ट्रोडक्सन गराइहाल्छु, यहाँ आउनु। उहाँ चाहिँ सबभन्दा फर्स्टमा मैले उहाँलाई इन्ट्रोडक्सन गराउन चाहन्छु, किनभने मेरो बिजनेसमा उहाँले सबै आइडिया दिनेदेखि लिएर हर दिन यति साथ दिनुभएको छ, राति एकचोटि पनि सुत्नु भएको छैन।
अलि यहाँ हेर्नु त लाइट मिल्ला। ल जाउँ,
मभन्दा बेसी दुःख गर्ने कोही छ भने उहाँ हुनुहुन्छ।
हजुरको नाम भनिदिनु हजुरले आफै।
नमस्ते, म चाहिँ विद्या पौडेल। अनि खास मलाई चिन्न चाहिँ उजेली भनेर चिन्नुहुन्छ, किनभने मेरो चाहिँ उजेली क्रिएसन बुटिक छ चितवनमा।
ओके, भनेपछि उतापट्टिको सफल व्यवसायीको साथी भयो।
उहाँले मलाई अलिअलि सिकाउनु भएको, उहाँले मलाई हिम्मत दिनुभएको, अनि यति माया गर्नुहुन्छ दिदीले, यो रमणी चाहिँ मेरै हो भनेर दिदीले त्यसरी दुःख गरिदिनु भएको छ। र आज सबभन्दा धेरै धन्यवाद चाहिँ मैले दिदीलाई नै दिन्छु।
हस्, ल धेरै धेरै
हस्, thank you so much.
ल आउनु, अब चिनाउँछु, फेरि आउँछु, अब यता आउनुहुन्छ, यता चिनाउँछु।
धन्यवाद उजेली दिदीलाई। ल अब हामी पहिला पसल पनि चिनाउँदै जानुपर्छ। ल
यहाँ हुनुहुन्छ उजेलीको हस्बेन्ड भेना हुनुहुन्छ हाम्रो,
ए ल, अहिलेको दिदीको हस्बेन्ड भेना, उजेलीको
काउन्टर सम्हाल्दैछु म।
काउन्टर सम्हाल्दै हुनुहुन्छ
भेना होइन त। ल अब एक एक लाइनमा पसलको विषयमा अथवा शुभकामना, तपाईँकै पसल पनि हो कि के हो खासमा एलिनाजी, यसरी बुझेँ कि शुभकामना दिने तपाईँले?
होइन, यो एलिनाको पसल, एलिनाको पसल हो।
उहाँले।
मेरो एकदम शुभकामना मात्रै हो। एलिनाले साँच्चै साहसी नारी हो। नेपालमा एउटा साहसको प्रतीक भनेर कुनै अनुहार देखाउनु पऱ्यो भने एलिनालाई देखाइदिँदा होइन, अरू एक दुईजना पनि हुनुहुन्छ, त्यसमध्ये पनि एलिनाको चाहिँ एकदमै साहसिक महिला। अब गायन सँगसँगै आफ्नो कला सँगसँगै व्यवसाय पनि गर्नुपर्छ भनेर उनले चाहिँ पहिल्यैदेखि कुराहरू गरिरहेको थिइन्। अनि उजेलीमा आउँदाखेरि यताउता हुँदा नि हाम्रो कुरा भइरहेको थियो। अनि उनले आँट गरिसकेपछि हामीले पनि सहयोग गर्नुपर्छ व्यवसायमा लाग्ने जो कोहीलाई पनि, नेपालमै बसेर केही गर्छु भन्नेलाई त झन् धेरै गर्नुपर्छ भनेर हामीले उहाँलाई एकदम विशुद्ध सहयोग गरेको।
गर्नुपर्छ भनेर गर्नुभयो। ओके ओके, ल
सफा मनकी धनीलाई हामी सफा मनले सहयोग गर्दैछौँ।
ओके ल, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल हामी पसल पनि घुमाउँ पहिला यता कुनाबाट होइन, तपाईँको नामबाट जाउँ एकचोटि।
अब कसलाई चिनाउँदै जाउँ तपाईँलाई? पसल आउनुहोस्।
नामको तल पनि हुनुहुन्छ कोही
अनि नामको तल हुनुहुन्छ हाम्रो रमणीको मोडल,
रमणीको मोडल चिने चिने जस्तो लाग्यो।
उहाँ हुनुहुन्छ मार्केटिङ म्यानेजर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। म नहुँदाखेरि रमणी धान्ने भनेको उहाँ हुनुहुन्छ,
ए पार्टनर हो, यसरी लियो।
पार्टनरै भन्दा पनि हुन्छ। उहाँ चाहिँ पार्ट हुनुहुन्छ, रमणीको एउटा पार्टै हुनुहुन्छ भन्दा पनि हुन्छ। तपाईँहरूले मभन्दा धेरै उहाँलाई देख्न सक्नुहुन्छ रमणीमा चाहिँ, भिडियोहरूमा सबैतिर उहाँलाई देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ ए
उहाँ हुनुहुन्छ हाम्रो पपुलर सिङ्गर मेलिना मैनाली, अनि मोडल पनि।
अब धेरै दर्शकलाई थाहा छ मोडल पनि मेलिना मैनाली अब रमणीमा भेट्न पाइन्छ यदि उहाँलाई भेट्न मन लाग्यो भने।
ओ पाइन्छ पाइन्छ।
ल अब के भन्नुहुन्छ त पसलको विषयमा एक लाइनमा?
पसलको विषयमा एक लाइनमा भन्दा त अट्दैन हौ, एक लाइनमा कति कुरा
ल दुई लाइन।
एकदमै भव्य रूपमा ओपनिङ भइरहेको छ। रमणी चाहिँ आज भोलि पर्सि 3 दिनसम्म एकदम विशेष छुट अफरको साथ ओपनिङ भइरहेको छ। त्यस पछाडि चाहिँ सधैँको लागि रमणी ओपनिङ छ। सबैजना आउनुहोला, माया गर्नुहोला। एउटा कलाकार भएर एउटा बिजनेसको रूपमा पनि सबैजनाले सपोर्ट गर्नुहोला। जसरी मैले एलिना दिदीलाई गरेको छु त्यसै गरी सबैले गर्नुपर्छ होइन, सबैले गरेपछि राम्रो हुन्छ। त्यही हो, साथ सपोर्ट दिनुहोला।
ओके ल ल, अब यो रमणी यहाँ लोगो यहाँ राखेको छ बाई एलिना, यो चाहिँ के हो त?
हजुर हजुर, यो चाहिँ माया, सबैजनालाई माया मेरो तर्फबाट। यो चाहिँ खासमा फोटोसुट गर्ने एरिया हो। यहाँनिर चाहिँ हामी भिडियो फोटोहरू गरेर कपडाको एडभर्टाइज गर्ने ठाउँ हो खासमा भनौँ न, सिधै भन्नुपर्ने यहाँबाट।
ए यहाँबाट कपडा लगाएर पनि गर्न मिल्यो। जस्तो यहाँभित्र कन्सेप्टहरू छ नि, जस्तो यहाँनिर मयुर कति राम्रो देखिन्छ, यो कन्सेप्ट कसको कन्सेप्ट हो?
यो त लक हो नि, यो त वास्तु अनुसारको हो, मेरै हो। म चाहिँ एकदम वास्तु फलो गर्छु। यो मयुर भनेको एकदम गुड लक हो, यो पनि हो। त्यस पछाडि कुन भगवान्को मूर्ति राख्ने, मन्दिर कतापट्टि राख्ने, काउन्टरमा के के राख्ने।
कन्सेप्ट आफ्नै हो कि यी कुराहरू अरूको साथ लिनुभयो?
होइन होइन, म एकदम यस्तो कुरा वास्तुहरूमा, धर्मको कुराहरूमा विश्वास गर्छु र यस्तो कुराहरू राख्यो भने एउटा मनले नै मान्दो रहेछ कि त्यस्तो कुराहरू। अनि मनले मानिसकेपछि के हुन्छ भने हुन्छ नै जस्तो हुन्छ। सायद त्यो अन्धविश्वास पनि होला, तर मेरो मनले चाहिँ त्यही कुराहरू मान्छ। त्यही भएर मेरोमा यस्तै कुराहरू देख्न सक्नुहुन्छ, मेरो घरमा पनि पसलमा पनि। अब आउनुहोस्।
ओके अब यताबाट छिर्यो एकचोटि। अब यो छिर्नुभन्दा नि यसलाई चाहिँ जस्तो न्युजमा पनि हामीले अलिअलि देख्यौँ होइन, अलि यहाँ भित्र छिर्दा भव्य नै छ।
हजुर हजुर हजुर,
अब करोडौँको कुराकानी आएको थियो, त्यहाँबाट सुरुवात गर्नु मन लागेको छ। अब दर्शकले देख्नुहुन्छ, प्रत्येक हिसाब पनि गर्नुहुन्छ आजभोलि होइन। यहाँ त फेरि प्राइस पनि लेखाएर रहेछ, फिक्स प्राइस जस्तो होइन, त्यस कारणले पनि गनेर पनि थाहा हुन्छ अब दर्शकलाई कति करोड लगानी हो,
लेखेको छ। यो चाहिँ अब करोड कति भनेर त हिसाब किताबै छैन होइन, तर मैले जति सोचेको थिएँ त्यसको डबल चाहिँ भएको छ। मैले छान्दा छान्दै लुगा मैले चाहिँ अब 1.20 1सम्म सोचेको थिएँ, तर अब लगभग 2 छोएको छ होइन।
कति सोच्नु भएको थियो
किनभने अब छान्दा छान्दै धेरै छान्यो, बनाउँदा बनाउँदै राम्रो बनाउने धेरै भयो होइन। अब सबै पैसा त हो, जे गरे पनि पैसा, जे गरे पनि पैसा, लगभग भनौँ न त्यति नै।
भनेपछि झन्डै दुई। ओके ल, भनेपछि अहिलेसम्म स्टेज गीत सङ्गीतबाट कमाएको पैसा यहाँ लगाइएको छ।
ऋण खोजेर पनि लगाइएको छ।
ए ऋण पनि लगाइएको छ, त्यति धेरै खल्तीमा थिएन।
सबै त पैसा कहाँ हुन्छ र, सबै त्यत्रो त्यत्रो पैसा क्यास बोकेर कोही पनि बस्दैन। तर अब त्यस्तो ठुलै ऋणभन्दा पनि आफन्त साथीभाइ सबैजनाको सहयोगमा चाहिँ भएको छ कि।
ओके ल अगाडि बढौँ।
ल आउनु अब तपाईँलाई म अगाडि यहाँ चाहिँ ऐना सैना यसो हेर्ने छ्या, म आज म आफूलाई हेर्न सक्दिनँ, म वाक्क भइसकेँ हेर्दा हेर्दा दाइ।
अब यहाँनिर चाहिँ ड्रेस लगाएर हेर्न मिल्छ।
अब आउनु यता, म अरूलाई देखाउँछु।
ओके अब कता पुऱ्याउनुहुन्छ? ल
अब उहाँ हुनुहुन्छ, उहाँ सायद मेरो भिडियो हेरेरै आउनुभएको होला होइन।
ए ओके, भिडियो हेरेर आउनुभएको?
उहाँ पनि मेरो एउटा
कहाँबाट आउनुभएको?
हामी उता गोठाटारबाट आएको।
गोठाटारबाट आउनुभएको छ, देख्नुभयो नि,
के किन्नुभयो त?
कुर्ता सुरुवाल
कुर्ता सुरुवालहरू किन्नुभयो।
कति हजार किन्नुभयो? आज त डिस्काउन्ट होला नि त नि।
8,000को किनेको। डिस्काउन्ट गरेर 10%।
ल धन्यवाद तपाईँहरू।
ल गुड गुड गुड।
अब भर्खरै आउनुभएको छ, उहाँ पनि महिला व्यवसायी हुनुहुन्छ, सानो बच्चाको साथमा उहाँले अचारको बिजनेस गर्नुहुन्छ, जिमी अचार सुन्नुभएको होला, एकदमै उहाँको फेमस भइरहेछ।
जिम्मे तर
र आज रमणीमा यति धेरै महिला व्यवसायीहरू आउनुभएको थियो, यस्तो प्राउड फिल भएको छ कि अब महिलाहरू यसरी अगाडि बढेको देखेर एकदमै खुसी लाग्छ। अनि म पनि उहाँहरूलाई हेर्दै हेर्दै अब म यता जान्छु है भनेर म यो वे चाहिँ अलिअलि पक्रेको हो।
भनेपछि धेरैबाट सिक्न पाउनु भएको रहेछ बिजनेसको विषयमा।
हो त नि।
ओके
ल भेटेर खुसी लाग्यो दिदी।
ल अब कता कता घुमाउनुहुन्छ?
अब प्राइस देखाउनु पनि पर्यो। अब यता आउनु, अब यो मेरो कपडाहरू भइहाल्यो। एकै मिनट ल दिदी, थोरै टाइम दिनु, अनि यता घुमाउँछु यता।
मैले यहाँनिर अगाडि नै देखाउँछु ल एकचोटि।
ल
4209, 4209 रुपियाँ पर्दो रहेछ यसलाई।
अब यहाँ पनि देखाउनु न त, यहाँ कहाँ छ?
यसलाई पनि देखाउँ। मेरो त्यसै क्या हो? ए 1200 1300 रुपियाँलाई सस्तै नि रहेछ।
यो कस्तो छ भने 400देखि 30,000सम्मको साडी कुर्ताहरू तपाईँहरूले पाउन सक्नुहुन्छ।
ए ए 400देखि 30,000को।
अब त्यसमा कपडाको क्वालिटी हुन्छ, कपडाको वर्क हुन्छ, त्यो क्वालिटी अनुसारकै सामान पाउने हो नि त। अनि सबैजनाले अब 30,000को किन्नुपर्छ भन्ने पनि छैन, कसैलाई पर्सनल एकैछिनको लागि युज गर्ने हुन्छ, कसैलाई पार्टी वेयर चाहिन्छ, त्यही अनुसार सबैजनालाई चाहिँ हेरेर चाहिँ मैले हालेको छु भनौँ न। किनभने अब आफू नै मिडल क्लास फ्यामिलीको भएर अब मलाई कस्तो मार्केटमा जाँदा कम्फोर्टेबल फिल गर्थेँ मैले, त्यो सोचेर पनि मैले गरेको छु होइन।
ओके,
अब अरू कसलाई चिनाउनु तपाईँले? उहाँ हुनुहुन्छ आज एकदमै मेरो ओपनिङमा आएर यति धेरै मलाई सपोर्ट गर्नुभएको छ होइन, उहाँलाई जति धन्यवाद दिँदा पनि पुग्दैन। अब उहाँहरूलाई त मैले चिनाउनै पर्दैन, उहाँ त
पर्दैन।
उहाँ त चर्चित कलाकार।
खतरा हुनुहुन्छ, उहाँलाई पनि चिनाउनै पर्दैन।
ल अब एक एक लाइन शुभकामना दिनुहोस्, के भन्नुहुन्छ एलिनाजीलाई यताबाट?
ल दिनुहोस्।
ल
के व्यवसाय राम्रो होस्, सफलता होस्, हामी सबैले सपोर्ट गर्न पाऊँ होइन। आगामी दिनमा हामीले यस्तै व्यवसायहरू महिलाबाट सिक्न पाऊँ होइन। अब अरू त के भन्ने हो र होइन। कङ्ग्रेचुलेसन।
ओके, ल भूमिका गिरी, अहिले त अब तिज गीत पनि एकदमै चर्चामा छ, तिज आउँदै पनि छ होइन, दिउँ कि नदिउँ होइन?
आउँदै पनि छ। सर्वप्रथम त शुभकामना।
आज कति कति पैसा दिउँ कि नदिउँ यहाँ, कति कति किनौँ कि नकिनौँ?
अहिले दिइसक्यो, चढाइसक्यो उहाँ, सोल्टिनले लिइसक्नु भएको छ,
6000 चढाइसक्यो।
ल के भन्नुहुन्छ आज अब एलिनालाई?
चढाइसक्यो 5-6 हजार। खुसी छु जे होस् होइन। अब ऊ त सबैलाई इन्सपायर गर्ने एउटा मान्छे पनि हो होइन, एउटा सेलिब्रेटी मात्रै नभएर होइन, त्यो भएर चाहिँ अब उसलाई हेरेर धेरै छन् सिक्ने, हामीले पनि सिक्दैछौँ उसलाई हेरेर। सो धेरै धेरै शुभकामना सफलताको भन्न चाहन्छु।
ओके, अब ओपनिङ डे भएको कारणले कोही गायिका कोही मोडल आज धेरै देखिरहेका छौँ, के भन्नु छ आज अब एलिनालाई शुभकामना दिनु पऱ्यो?
एलिनालाई शुभकामना। यस्तै यो रमडी चाहिँ 10-12 वटा एक वर्षमा होइन, ठाउँ ठाउँमा चोक चोकमा चाहिँ
ए
त्यत्रो ठुलो शुभकामना।
रमडी मात्रै देखियोस् क्या, त्यही भन्न रमणीमय होस्, शुभकामना त्यही हो।
रमणीमय होस्। बेस।
रमणीयमय।
ल ल तपाईँहरू सपिङ गर्दै गर्नुहोस्, घुम्दै गर्नुहोस्।
ल तपाईँहरू घुम्दै गर्नु होला। अब तपाईँहरूलाई म कता देखाउँछु, उहाँ हुनुहुन्छ यहाँ आउनु होला कृपया। होइन एकछिन तपाईँलाई शुभकामना मात्रै।
आउनु पर्यो।
आज मेरो मम्मीले यति धेरै इन्टरभ्यूमा बोल्नुभयो कि
दर्शकलाई पनि चिन, अब चिन्नुभयो आजभोलि त एलिना चौहानको आफ्नै मम्मी हो उहाँ, झापा बस्नुहुन्छ, अब अहिले चाहिँ यहाँ आउनुभएको होला नि त, अब यहीँ त बस्ने होइन नि, छोरीको शुभकामना दिनलाई।
हजुर, झापा। हजुर, छोरीलाई यसो सरसपोर्ट दिन।
ओके, अब छोरीलाई शुभकामना धेरै दिइ पनि रहनु भयो होला होइन, गायिका बनोस्, गायनमा सफल होस् त भनिरहनु भएको थियो होइन, अब व्यवसायमा सफल होस् कसरी भन्नुहुन्छ?
हजुर, छोरीलाई सधैँभरि शुभकामना भनेको। व्यवसायमा अब अघि त बुइले भने जस्तै यो साल एउटा छ, आगुन अर्को साल होस्, अर्को होस्, त्यसरी नै छोरीको उन्नति प्रगति धेरै धेरै बढ्दै जाओस्।
भनेपछि व्यवसाय बढिराखोस्।
हजुर, त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, ल अब गायिका बनोस् भन्नुभयो, हेर्नु बाँकी छ, धेरै बाँकी छ एकछिन।
ल आउनु। हजुर अरू कोही हेर्नु छ तपाईँलाई, अरू कोही चिनाउनु छ?
हेर्दै हेर्दै भाइलाई, उसको भाइलाई खोज्नु, भाइलाई।
तपाईँको बुवा पनि खोजिरहेको छु मैले, भाइ बुवा पनि हुनुहुन्छ, अहिले भेटिनुहुन्छ।
बुवा कता हुनुहुन्छ मलाई थाहा छैन।
यो साइडमा चाहिँ के त अब त्यहाँ नो बोइज अलाउड रहेछ फेरि।
अनि यहाँनिर ड्रेस चेन्ज गर्ने ठाउँ हो, त्यही भएर no boys allowed, dress change गर्ने ठाउँ भएको भएर हो।
ए त्यो भएर
यहाँ चाहिँ चप्पलको भइहाल्यो। अनि यहाँनिर चाहिँ के अरे गहनाहरू भयो।
त्यो अघि तपाईँले भन्नुहुन्थ्यो नि 400देखि 30,000सम्म, त्यो सबैभन्दा महँगो चिज कहाँ छ?
कहाँ छ कहाँ छ दाइ मलाई पनि थाहा छैन, यो खोज्नुपर्छ।
के चिज छ? यो चिज आइटममा महँगो हो कि यता कपडाको आइटममा महँगो हो?
यस्तो हो, अब यही हेर्नुहुन्छ भने यो सायद 19-20 हजारको होला होइन। अब फेरि यो हेर्नुहुन्छ भने यो लगभग होला 1500 रुपियाँको। अब यही आइटममा पनि के। अब यहाँनिर पनि त्यस्तै छ, अब एउटै चप्पल 8-10 हजारको छ, तर मैले चप्पल चाहिँ अलिकति महँगो आइटमको हालेको छु, किनभने मैले सबै पार्टीवेयर चप्पलहरू हालेको छु, नर्मल फ्यान्सीवाला चाहिँ हालेको छैन। त्यो सामानहरू चाहिँ मेरो आइरहेको छ अहिले, तर अहिले ओपनिङमा चाहिँ मैले यति नै डिस्प्ले गर्न सकेँ होइन। अनि कुर्ता साडीहरू भन्नुहुन्छ भने चाहिँ नर्मलदेखि लिएर बिहेमा लगाउन मिल्ने खालको पनि छ, अन्त त्यही भएर अब सबै खालको मिक्स छ भनौँ न सबैलाई।
यो लगाएको पनि आज यहीँको हो।
हजुर
ल अब थोरै यता छिर्छौँ त्यसपछि।
ऊ बाबा चाहिँ उहाँ हुनुहुन्छ।
ल बाबा यहाँ हुनुहुन्छ, आज बाबा मम्मी भाइ सबैलाई देखिरहेका छौँ, साथीभाइ देखिरहेका छौँ। बुवा, अब छोरी गायनमा मात्र होइन बिजनेसमा पनि लाग्नु भएको छ होइन, के भन्नुहुन्छ आफ्नो सन्तानले एक स्टेप दुई स्टेप सिडी पार गर्दै सफल हुँदै जाँदाखेरि?
हजुर हजुर। त्यसमा त अब भन्ने कुरा त धेरै हुन्छन् होला होइन, तर मसँग टाइम अलिकति नभएको भएर बिजी भएर त्यसमा कङ्ग्रेचुलेसन भन्न चाहेँ बच्चालाई।
अच्छा बाबा आज लास्टै बिजी हुनुहुन्छ, बाबालाई धेरै बिजी हुनुहुन्छ।
कङ्ग्रेचुलेसन मात्र। ओके, आज धेरै बिजी हुनुहुन्छ। ओके,
अब हाम्रो कमल खत्री दाइ आइसक्नु भएको, अब म कमल खत्री दाईसँग चिनाउँछु तपाईँहरूलाई।
ए कमल खत्री सर। ओके, गायक कमल खत्री आइपुग्नु भएको छ, आउने जाने।
कहाँ जानुभयो? उहाँ आउनुहोस्।
ल हाम्रो लोकप्रिय गायिका,
ऊ हाम्रो सिङ्गर आइसक्नु भएको छ।
हेलो नमस्ते।
Thank you दिपिका दिदी।
ल लोकप्रिय गायक गायिकाहरू आइराख्नु भएको छ।
अनि हाम्रो दुईजना हाम्रो गीत खतरा भइरहेछ, थाहा छ कि छैन?
दिपिका बहिनी, कुन गीत भन्नु त?
नौरती फुली
नौरती फुली, मेलिना, म, दिपिका दिदी र रचना रिमालले गाएको गीत चाहिँ अहिले युट्युबमा तिजको एकदमै राम्रो भइरहेछ, मेरो च्यानलबाट आएको छ
ल बधाई छ, धेरै धेरै बधाई छ है। 5 लाख भ्युज गइसक्यो
ओके, 5 लाख गइसक्यो है। ल
2 दिनमा है।
2 दिनमा।
ल गीतको सफलताको
Thank you, बधाई छ
Thank
शुभकामना जम्मा 2 दिनमा
अनि धेरै धेरै
you मेरो दिदी, thank
त्यति धेरै गएर
शुभकामना।
you.
केही स्पेसल के भन्नु छ आजको दिनमा उहाँलाई?
ल है।
भन्नु पनि त त्यस्तो केही पनि छैन, तर पनि बहिनीले आफ्नै दममा भनौँ न, आफ्नै खुट्टामा उभिएर यत्रो ठुलो निर्णय लिएर काम गर्न थाल्नु भएको छ। हजुरलाई हृदयदेखि नै एकदम धेरै धेरै शुभकामना अनि
Thank you, thank you, हस्, thank you दिदी।
माया पनि छ धेरै धेरै। हस्, thank you.
ल आउनुहोस्, आज मलाई एकदमै धेरै साथ सपोर्ट सबैजनाको मिलिरहेको छ।
ल धेरै धेरै धन्यवाद। कमल खत्री आउनु भएको छ यहाँ,
ऊ आउनुभएको छ, हाम्रो मिडियाहरू पनि कम हुनुहुन्न है फेरि।
welcome हजुर, रमणीमा welcome छ तपाईँलाई।
बधाई छ।
Thank you मेरो दाई,
मैले मम्मीलाई त बधाई अघि नै दिइसकेँ।
छोरो लिएर आउनु भएको छ,
तपाईँ चाहिँ आफ्नो श्रीमतीलाई अगाडि पछाएर बच्चालाई पछि लिएर आउनुभएको होइन?
अब बच्चालाई अलिकति फेरि म पनि हेर्छु, उसको दिदीले पनि हेर्छ।
तपाईँ बढी हेर्नुहुन्छ आफ्नो बच्चा कि आज मात्र त्यस्तो
हेर्नुहुन्न धेरै,
हेर्छु हेर्छु, कहाँ हेर्दिनँ, हेर्छु।
हेर्नुपर्छ होइन? ल अब एलिनाजीलाई कस्तो शुभकामना दिनुहुन्छ?
दाई बिजी हुनुहुन्छ नि त।
म त अब रमणीको लागि चाहिँ एकदमै धेरै धेरै शुभकामना। नाम पनि एकदम राम्रो छ, अनि त्यही माथि अब यो एउटा कला क्षेत्रमा लागेर यो खालको प्रगति गर्नु भनेको चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ। सम्पूर्ण नारीहरूको लागि नै एउटा हुन्छ नि प्रोत्साहनको कुरा हो जस्तो लाग्छ। त्यो चाहिँ उहाँबाट पनि धेरै धेरै नारीहरूले अब आफै स्वावलम्बी बन्नुपर्छ भन्ने कुरा सिकाउनुहुन्छ जस्तो लाग्छ। त्यही हो, अहिले धेरै धेरै बधाई छ।
तपाईँले चाहिँ के केमा लगानी गर्नुभएको छ?
मैले म्युजिक बाहेक केहीमा सकेको छैन।
छैन, गर्ने सोचमा हुनुहुन्छ कि
सक्यो।
अब पछि सोच आयो भने चाहिँ हुनसक्छ, तर अहिलेलाई चाहिँ सोच बनाइसकेको चाहिँ छैन।
त्यहीँबाट पुग्छ कि क्या हो होइन?
ठिक छ, पुगिरहेको छ।
ओके ल ल घुम्नु होला।
अब यस्तै यस्तै छ। अनि अब एकजना छुटाउनै नपर्ने चाहिँ एकदम मेरो सुख दुःखमा सधैँ साथ दिने मेरो दाई हुनुहुन्छ प्रहलाद चौहान। तपाईँहरूलाई थाहा छ पनि होला प्रहलाद चौहान दाई।
ओके ल एलिनाजीको दाई होइन, धेरै ठाउँमा देख्नु पनि भएको छ।
उहाँ जहिले पनि सुखमा एकदमै खुसी हुने, दुःखमा एकदमै दुःखी हुने मेरो एकजना पात्र हुनुहुन्छ, छुटाउनै नमिल्ने मेरो जीवनमा उहाँ प्रहलाद चौहान दाई हुनुहुन्छ। अब तपाईँहरूले चिनी पनि रहनु भएको छ दाईलाई, दाईको बारेमा मैले धेरै बयान गर्नु पर्दैन।
हो चिनिरहेको हो। अब के भन्नुहुन्छ एक लाइन? ल
एक लाइनमा भन्नुपर्दा सबैभन्दा बहिनीलाई धेरै धेरै बधाई। यत्रो ठुलो बिजनेस उसले यो उमेरमा आएर ह्यान्डल गर्न सकेको छ। यसलाई मैले फुल सपोर्ट गरिरहेको छु। यस राम्रो हुन्छ।
ओके, अब यहाँ तपाईँको तर्फबाट कस्तो खालको सपोर्टिङ हुन्छ? जस्तो अरू बेला नै आइरहनुहुन्छ बिजनेसमा, मार्केटिङमा बढी सपोर्ट गरिदिनुहुन्छ होइन, व्यवसायमा कस्तो खालको सपोर्टिङ गरिरहनु भएको छ?
सपोर्ट सधैँभरि रहनेछ, सधैँ रहनेछ, सधैँ रहनेछ।
सधैँ रहन्छ आफ्नो बहिनीले त सधैँ भइ नै हाल्यो होइन त? ल ल धेरै धेरै धन्यवाद। अब यो चाहिँ हो अब रमणी एलिना चौहानको एउटा बिजनेस। तपाईँ आउन चाहनुहुन्छ भने अब लोकेसनको कुरा पनि रहन्छ।
हजुर हजुर, सजिलो छ लोकेसन।
बानेश्वर त बानेश्वर कता हो, धेरै बानेश्वर छन्, सजिलो भन्नु ल।
नयाँ बानेश्वरमा हुनुहुन्छ भने पुरानो बानेश्वरतिर आउने, पुरानो बानेश्वरमा हुनुहुन्छ भने नयाँ बानेश्वरतिर आउने र भरोसा हस्पिटलको छेउमा पाउनुहुन्छ। र गुगलमा पनि तपाईँहरूले खोज्नुभयो भने चाहिँ रमणी बाई एलिनाको लोकेसन भेटिन्छ। एकदमै सजिलो छ, आएर आफ्नो माया देखाउनु होला, सपोर्ट गर्नुहोला। मेरो म्युजिकलाई जसरी माया गरेर मलाई एउटा नेपालमा एकदमै चिनिने गायिका बनाइदिनु भयो, त्यसरी बिजनेसमा पनि कुनै दिन एकदमै चिनिन पाऊँ भन्न चाहन्छु। हो, त्यही नै हो।
ओके, अब जस्तो कि व्यवसाय भन्ने बित्तिकै के हुन्छ भने धेरै सोच्नुपर्छ, पैसा लगानी गरेपछि गीत सङ्गीतमा कहीँ कहीँ कम हुने हो कि अथवा स्टेजतिर कम हुने हो कि भन्ने नि त प्रश्न आउला होइन?
हजुर,
अलि अलि बढी यतातिर दिन्छु भन्ने छ कि होइन, उता जति दिएको थिएँ गीत सङ्गीतमा त्यति भइ नै रहन्छ, यता पनि हुन्छ भन्ने चाहिँ के छ? त्यो दुइटा ब्यालेन्स कसरी हुन्छ अब?
त्यो दुइटै ब्यालेन्स गर्ने हो। गीत सङ्गीत त जहिले मेरो सबभन्दा पहिला नै मैले प्रायोरिटीमा राख्ने भनेको गीत सङ्गीत हो। त्यसैले गर्दा आज म यहाँ यो चुज गर्न आएको छु यो। तर यसलाई मैले 24 घन्टा टाइम दिनु पर्दैन। मैले कहिलेकाहीँ आफ्नै सोसियल मिडियाबाट पनि प्रमोट गरेँ भने भइहाल्छ, अनि स्टाफले पनि भइहाल्छ होइन। तर अब आफ्नो कलालाई चाहिँ म कहिले पनि छोड्दिनँ, त्यही नै हो।
ओके, तत्काल के गीत आउँछ अब?
तत्काल मेरो तिजकै गीत आएको छ, एकदमै राम्रो भइरहेछ। अनि फेरि अर्को पनि तिजको गीत आउँदैछ। मैले 25-30वटा तिजको गीत गाएको छु यो वर्षमा।
गाइसक्नुभयो।
हजुर, पालै पालो आउँछ, त्यही नै हो।
ओके ल, गीतका लागि शुभकामना, विशेष गरी यो चिजका लागि शुभकामना। र धेरै पसल हामीले घुमाइसक्यौँ, तपाईँ आउनु चाहनुहुन्छ भने यो 3 दिनसम्ममा केही डिस्काउन्ट दिनुभएको छ होइन
10% डिस्काउन्ट भइरहेछ, आउन सक्नुहुन्छ।
ओपनिङ डेमा?
पानी परिरहेछ अहिले।
ल धेरै धेरै धन्यवाद।
हस्, thank you.
कोही फेरि नयाँ कोही चर्चित कलाकार अरू आइसक्नु भएछ भने हामी उहाँसँग गफ गरौँला। Thank you तपाईँलाई।
ठिक छ, हस्, धन्यवाद।
हस्, thank you.